गाइस, मैले चाहिँ कति 45
त्यति पैसाको लागि म पानीमा भिज्दै है गाइस, पानी
मेरो यो राइड कम्प्लिट भइसकिरहेको छ। यो चाहिँ मेरो 280को राइड थियो है त। अब चाहिँ मेरो आजको इन्कम है गाइस, आजको इन्कम।
हेलो एभ्रिवान, सेवा स्यामन है त सबैमा मेरो तर्फबाट चाहिँ। अनि आज चाहिँ म धेरै पछि इनड्राइभ भ्लग हान्नु निस्किसकिरहेको छु। अनि मलाई चाहिँ इनड्राइभमा एउटा राइड लागिसक्यो कुरियरको। अनि टक्क म चाहिँ लोकेसनमा पनि पुगिसकेँ। अनि टक्क दाइले पनि सामान लिएर आइसक्नु भयो। यसो हेर्दा फ्लावर्स रहेछ दाइको पुऱ्याउनु पर्ने चाहिँ। अनि यो सामान चाहिँ अलिक टाढै पुऱ्याउनु पर्ने थियो मैले। अनि दाइलाई सोधेँ मैले, दाइ हजुरको यो सामान लोकेसनमै पुऱ्याउनु पर्ने हो नि भनेर। अनि दाइले एक्ज्याक्ट लोकेसनमै हो नि भाइ भन्नुभयो। अनि दाइले चाहिँ मलाई हजुरको म पेमेन्ट यतैबाट गरिदिन्छु, हजुरले चाहिँ सामान मात्रै लगिदिनु होला भन्नुभयो। अनि मैले हस् हुन्छ दाइ भने। अनि दाइले टक्क मेरो क्युआर माग्नुभयो। अनि टक्क मैले चाहिँ अब मेरो क्युआर देखाउँदैछु दाइलाई। दाइले चाहिँ यसो मेरो क्यामेरातिर हेरेर भ्लग पनि बनाउनुहुन्छ कि के हो भाइ भन्नुभयो। अनि दाइलाई यसो कहिलेकाहीँ सम टाइम दाइ, यसो कहिलेकाहीँ टाइम मिलेको बेला बनाउँछु भने। अनि दाइले पनि अरू अरूको यसो भ्लगहरू हेर्नु हुँदो रहेछ। अनि अरू कसैको मैले पनि भ्लग हेरिरहेको हुन्छु भन्नुभयो। ए हजुर हजुर भने दाइलाई। अनि टक्क दाइले चाहिँ अब मेरो पेमेन्ट गरिदिनुहुन्छ। अनि दाइले चाहिँ स्क्रिनसट देखाएर दाइ जानुहुन्छ। अनि म पनि अब निस्किनु पर्ने हुन्छ यहाँबाट। अनि यसो म चाहिँ लोकेसन हेर्दैछु अब कतातिर जानुपर्ने हो भनेर। यसो लोकेसन हेर्दा चाहिँ मेरो बुढा नीलकण्ठतिरको रहेछ। अनि मैले चाहिँ म्यापमा यसो हेरेर अब लोकेसन सेट गरेर यहाँबाट चाहिँ निस्किँदैछु सट्टसँगले। अब यहाँबाट चाहिँ म निस्किसकिरहेको छु। अनि अब लगभग लगभग यो भिडियो चाहिँ मेरो लामै हुन्छ भनेर मैले चाहिँ यसलाई कट गरेर अब उहाँ डेस्टिनेसनमा पुगेको मात्रै हजुरहरूलाई देखाउने छु। अनि यहाँबाट चाहिँ म अब निस्किरहेको छु। लगभग लगभग मलाई समथिङ यहाँबाट अब 45-50 मिनट जति लाग्छ होला। अलि लामै राइड थियो यो चाहिँ मेरो। अनि अब यस पछाडि चाहिँ म टक्क फेरि लोकेसनमा पुग्न पुग्न लागिसकेँ। अनि मैले चाहिँ कस्टमरलाई कल गरिसकेँ पछाडि टक्क जाँदै थिएँ जाँदै थिएँ बाटो भुले जस्तो लाग्यो मलाई। अनि एकजना दिदी हुनुहुन्थ्यो अगाडि, दिदीलाई सोधेँ। दिदीले चाहिँ भन्नुभयो यताबाट होइन अलि अगाडिबाट चाहिँ जान्छ भाइ भन्नुभयो। अनि फेरि मैले चाहिँ रङ बाटो आएको रहेछु भनेर चाहिँ गाडी घुमाउँदैछु। अनि अलिक सानो सानो बाटो पनि थियो, गाडी चाहिँ अलिक ब्याक गर्दै घुमाउँदै ब्याक गर्दै घुमाउँदै गर्दैछु मैले चाहिँ। अनि फुल चाहिँ अलिक ठुलै पोका थियो नि त, अनि हल्का डिस्टर्ब हानेर हातले मिलाएँ। अनि यहाँबाट फेरि म निस्किसकिरहेको छु। अनि गएँ गएँ गएँ। अनि अब टक्क म ठ्याक्कै डेस्टिनेसनमा आइपुगिसकेँ। अनि मैले चाहिँ कस्टमरलाई कल गरिसकिरहेको थिएँ। अनि कस्टमरले चाहिँ हुन्छ म यहीँनिर छु आइहालेँ भन्नुभयो। अनि कतै आइपहाल्नुभयो कि भनेर चाहिँ मैले यसो पछाडि फर्केर हेरेँ। अनि टक्क अब पछाडिबाट आउँदै हुनुहुन्छ कस्टमर चाहिँ, टक्क दिदी हुनुहुँदो रहेछ। दिदी आउनुभयो। अनि टक्क मैले सोधेँ हजुरलाई, दिदी फ्लावर्स हजुरको हो भनेर। अनि उहाँले हजुर भन्नुभयो। अनि मैले दिदीलाई उहाँको फ्लावर्स चाहिँ हस्तान्तरण गरेँ। अनि दिदीले thank you भन्नुभयो, मैले पनि welcome भनेर टक्कसँगले अब फेरि दोस्रो राइड अब मलाई कताको लाग्छ है त भनेर हेर्दैछु होइन, राइट इन गरेर। अनि अब एकछिन वेट गरौँ भनेर वेट गरेर टक्क फेरि मलाई अर्को राइड लागिसकि पनि हाल्यो। अनि टक्क म चाहिँ उहाँ अर्कोजना प्यासेन्जरको लोकेसनसम्म पुगेँ। अनि उहाँलाई कन्फर्म गर्नुको लागि चाहिँ बाइक रोकाएर सोधेँ उहाँको नाम। अनि उहाँ सिस्टरले चाहिँ मै हो भनेर कन्फर्म गरिसकेपछि मैले बाइकमा उहाँलाई चढाएँ। बाटो अलिकति हिलाम्मे थियो, अब नेपालको बाटो त्यस्तै हो। अनि उहाँ आएर चढ्नुहुन्छ। अनि फेरि उहाँलाई उहाँको डेस्टिनेसनसम्म चाहिँ मैले लगेर जानुको लागि सोध्दैछु, बाटो हामी त अगाडिबाट पुग्छ त भनेर। हजुर पुग्छ भन्नुभयो उहाँले। त्यस पछाडि मैले उहाँलाई टक्कसँगले उहाँको डेस्टिनेसनसम्म पुर्याउनको लागि निक्लिसकेँ र उहाँको डेस्टिनेसनसम्म पुगी पनि सकेँ। अब भिडियो लामो हुन्छ भनेर मैले चाहिँ अब सर्ट सर्ट भिडियो एडिट गरेर लगाइरहेको छु। अनि उहाँको डेस्टिनेसनसम्म लगेर मैले उहाँलाई झारी पनि सकेँ। अनि उहाँलाई मैले भनेँ भिडियो बनाइरहेको छु, अब लगाउँदा केही त फरक पर्दैन नि भनेर। अनि उहाँले होइन त्यस्तो केही फरक पर्दैन भन्नुहुन्छ। अनि टक्क उहाँको चाहिँ 90 रुपिस उठेको थियो भने अब मसँग चाहिँ चेन्ज थिएन। अनि मसँग छैन भनेको उहाँले 100 राख्नुहोस् न भनेर 100 दिएर जानुभयो। अनि फेरि मलाई राइड कताको लाग्छ त भनेर म फेरि वेटिङमा छु। अनि वेटिङ गर्दा गर्दै गर्दा गर्दै फेरि मलाई चाहिँ राइड अब लाग्छ है त। कताको राइड लाग्छ हेर्नु होला हजुरहरूले।
अब राइड लागि पनि सक्यो। अनि म टक्क लोकेसनसम्म पुग्न पुग्न पनि लाग्यो भन्दा टक्क पुगी पनि सकेँ। अनि मैले चाहिँ अब कस्टमरलाई कल गरेर हजुरको म लोकेसनमा आइसकिरहेको छु, हजुर कता हुनुहुन्छ भनेर सोध्दैछु। टक्क उहाँ पनि म लोकेसनमै छु भन्नुहुन्छ, तर उहाँ चाहिँ बाहिर निस्किनु भएको रहेनछ। अनि अब उहाँ अपोजिट साइडको गेटबाट सट्ट बाहिर आउनुहुन्छ। उहाँ आइसक्नु भयो उहाँ अपोजिट साइडको गेटबाट, मैले देखेँ। अनि उहाँलाई हात हल्लाएर म अपोजिट साइडमा छु हेर्नुहोस् त भने उहाँ आउनुहुन्छ अब। अनि उहाँको पनि पुऱ्याउनु पर्ने चाहिँ मैले कुरियरै हो। अनि अब उहाँ आउनुहुन्छ टक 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 दिदी। अनि उहाँको अब सामान मैले पिक गर्छु कन्फर्म गरेर। अनि अब सोध्दैछु हजुरको सामान चाहिँ के पुऱ्याउनु पर्ने भनेर, सुज पुऱ्याउनु पर्ने रहेछ। अनि मैले लिएँ। अनि अब उहाँको सुज लिएर चाहिँ मैले हेरेँ, अब कन्फर्म गर्नु पऱ्यो नि त होइन, हो कि होइन भनेर। अनि उहाँलाई चाहिँ भन्दैछु अब उहाँ हजुरको कस्टमरले चाहिँ उता कल रिसिभ गर्नु भने चाहिँ हजुरलाई कल ब्याक गर्छु, हजुरले चाहिँ कल रिसिभ गरिदिनु होला भनेर। अनि उहाँसँग पनि बिदा मागेर म फेरि राइडलाई निरन्तरता दिँदै अगाडि बढिसकिरहेको छु। अनि मैले भन्दैछु कि यो पनि मेरो लामै राइड थियो, समथिङ 205को। अनि म टक्क लोकेसनमा पुगिसकेँ फेरि म। अनि म्याम चाहिँ अगाडि नै निस्किसक्नु भएको रहेछ। अनि टक्क म्यामलाई मैले कन्फर्म गरेर उहाँको सुज हस्तान्तरण गर्दैछु। अनि उहाँले चाहिँ टक्क 250 दिनुहुन्छ मलाई, 50 रुपिस टिप्स। अनि यसो हेर्दा चाहिँ म झुक्किएँ कि 250 आएको थियो, अनि 200को राइड थियो। अनि सोधेको हजुर पुऱ्याइराख्नुहोस् भन्नुभयो उहाँले, 50 रुपियाँ टिप्स दिनुभयो उहाँले चाहिँ मलाई। अनि म चाहिँ खुसी भएर अब हजुरहरूलाई देखाउँदैछु है त, मैले 50 रुपियाँ टिप्स पाएँ भनेर। अनि यस पछाडि अब कताको राइड लाग्छ हेर्दै जाऊँ भनेर चाहिँ अझै म खुसीले हजुरहरूलाई टिप्स देखाउँदैछु है त मेरो। अब यस पछाडि मैले राइड हेर्नुपर्ने हुन्छ अर्को। अनि टक्क अर्को राइड पनि लागिसक्यो मलाई फेरि कुरियरकै। उहाँ दिदी हुनुहुँदो रहेछ, दिदीले टक्क फेरि यो पनि सुजै लिएर आउनुभयो, जुत्तै पुऱ्याउनु पर्ने रहेछ। अनि उहाँको सुज पनि मैले पिक गर्छु। अनि उहाँलाई फेरि भन्छु हजुरको लोकेसनमै पुऱ्याउनु पर्ने हो नि भनेर, हजुर भन्नुहुन्छ। अनि टक्कसँगले फेरि म लोकेसन हेर्दैछु। यो लोकेसनले चाहिँ अलिकति कन्फ्युज बनायो मलाई, बाटो 3-4वटा थियो कताबाट निस्किन्छ भनेर। म अब लोकेसन हेर्छु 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 होइन टक्कसँगले। अब मैले लोकेसन पत्तो लाउन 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 लागेँ है त गाइज। अब यो राइड गर्दा चाहिँ कहिलेकाहीँ चाहिँ अलिक गाह्रो हुन्छ, अब 3-4वटा बाटो भएको ठाउँमा लोकेसन कता हो कता, नयाँ ठाउँमा जाँदा चाहिँ समस्या हुन्छ। अनि म्यापै हेरेर जानुपर्ने हुन्छ। अनि टक्क मैले लोकेसन हेरिसकेँ। अनि अगाडि हो कि जस्तो लाग्यो। अनि मैले चाहिँ अलिकति बाइक अगाडि बढाएर हेर्दा अगाडि नै रहेछ। अनि म अब निस्किएर पनि टक्क फेरि लोकेसनसम्म आइपुगिसकेँ त, डेस्टिनेसनको लोकेसनसम्म। अनि कस्टमर अगाडि नै निस्किसक्नु भएको रहेछ। अनि कस्टमर आउनुहुन्छ अब। अनि उहाँको सुज मैले कन्फर्म गरेर हस्तान्तरण गर्छु। उहाँले कति हो प्राइस भन्दै हुनुहुन्छ, 180 थियो। अनि उहाँसँग पनि चेन्ज चाहिँ छैन रहेछ, मसँग पनि छ कि छैन भनेर यसो चेक गरेँ। अनि हेर्दा चाहिँ मसँग छ जस्तो लाग्यो र हेर्दा छ रहेछ चेन्ज चाहिँ। अनि उहाँले चाहिँ भन्नुभयो 300 रुपियाँ रिटर्न गरिदेऊ, 200 तिमी राख भनेर 20 रुपिस उहाँले पनि टिप्स दिएर जानुभयो मलाई। अब यस पछाडि फेरि कताको राइड लाग्छ भन्दै म हेर्छु अब एकछिन पछाडि होइन। फेरि मलाई राइड लाग्छ एउटा रुम छेउछाउकै, उहाँ चाहिँ दिदी हुनुहुन्छ। अनि टक्क दिदीलाई लिनु गएँ म। अनि दिदीलाई कन्फर्म गरेर उहीँ हुनुहुँदो रहेछ। अनि मैले उहाँलाई बस्नुहोस् भनेर उहाँलाई बाइकमा चढाएँ। अब दिदी चाहिँ यसो फोन सोन ब्यागमा राख्दै हुनुहुन्छ। अनि अब दिदी नै हुनुहुँदो रहेछ। अनि रेनकोट ओढ्नुहुन्छ भनेर सोधेँ मैले, हल्का पानी पनि परिरहेको थियो। अनि होइन पर्दैन अहिले ठिकै छ, अलिक ठुलो पऱ्यो भने ओढ्छु भन्नुभयो। अनि अब उहाँलाई मैले फेरि चढाएँ, उहाँ चढ्नुभयो। अनि अब उहाँको फेरि डेस्टिनेसनसम्म जानुको लागि मैले बाटो सोधेँ, हामी यता अगाडिबाट निस्किन्छ भनेर हजुर भन्नुभयो उहाँले। अनि मैले उहाँलाई फेरि टक्कसँगले डेस्टिनेसनतर्फ लग्दैछु उहाँको गन्तव्यसम्म। अनि उहाँको गन्तव्यमा लिएर मैले फेरि टक्कसँगले छाड्दैछु। अनि उहाँको गन्तव्य आइसकिरहेछ। अनि मैले चाहिँ उहाँलाई गन्तव्यमा लिएर छोडेँ। त्यहाँ चाहिँ अलिकति गाडी निस्किने बाटो भएको कारणले गर्दा अलिकति अगाडि जानुहोस्, म थोरै अगाडि आउँछु भने गाडी निस्किने थियो पछाडिबाट, त्यही भएर अब साइड पनि दिनु पऱ्यो नि त होइन। अनि उहाँले सोध्नुभयो कति भयो भनेर। अनि मैले उहाँको उठेको प्राइस भनेँ। अनि अब उहाँले मलाई मेरो उठेको प्राइस दिनुहुन्छ। अनि उहाँ जानुहुन्छ। अनि अब म पनि आज चाहिँ यति नै राइड गर्छु भनेर रुमतर्फ चलिदिन्छु यहाँबाट चाहिँ। अनि अलिकति अगाडि आएर चाहिँ मैले हजुरहरूलाई फेरि आजको इन्कम चाहिँ सो गर्नेछु। यसो रुमसम्मको भने राइड हेरौँ भनेर हेर्नु चाहिँ हेर्दैछु मैले लास्ट राइड। यहाँबाट चाहिँ मैले अब भेट्दैन राइड। अनि म चाहिँ टक्क रुम छेउमा आएर चाहिँ हजुरहरूलाई मेरो आजको इन्कम सो गर्दैछु है त गाइज। अनि thanks for watching. हजुरहरूलाई भिडियो के कस्तो लाग्छ हजुरहरूले यसो कमेन्ट गर्नु होला। अनि मेरो चाहिँ आज यो फर्स्ट टाइम हो यो भिडियोमा चाहिँ भोइस रेकर्ड कभर गरेको चाहिँ के कस्तो लाग्यो त हजुरहरूलाई यसो हजुरहरूले कमेन्ट गर्नु पऱ्यो अनि सपोर्ट पनि गर्नु पऱ्यो है त एनसी मोटो भ्लगलाई चाहिँ। अब चाहिँ म लगभग लगभग मेरो भिडियो चाहिँ रेगुलरै ल्याउने छु हजुरहरू सामु चाहिँ। आजसम्म चाहिँ निरन्तरता थिएन, अब चाहिँ म निरन्तरता दिनेछु। हजुरहरूको एक सपोर्ट चाहिँ चाहियो है त गाइज।